आज अनेरास्ववियु र अनेरास्ववियु क्रान्तिकारीले संयुक्त रूपमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले जसरी दङ्गाली आम सोझा गरिब जनताहरूलाई स्वास्थ्य क्षेत्रमा पहुँचै नपुर्याउने गरी जसरी तपाईँको भन्नुहुन्छ भने पछाडि एउटा तानाशाहले आफ्ना जनतालाई जसरी एउटा किसिमको तानाशाही पद्धतिमा राखेर तपाईँलाई त्यसलाई घाँस बाँस कपासबाट तपाईँको पहुँचबाट टाढा राख्छ, त्यसरी नै स्वास्थ्य विज्ञान प्रतिष्ठानले दाङ जनतालाई, दङ्गालीवासी जनतालाई सामान्य स्वास्थ्य उपचार गर्न पाउने अधिकारबाट पनि वञ्चित राख्ने कुचेष्टा गरेको छ। त्यसमा म सम्पूर्ण विद्यार्थी साथीहरूलाई उपस्थित हुनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु र अनेरास्ववियु जिल्ला कमिटी दाङको तर्फबाट भने पछाडि देश समाजमा जाँदै गर्दाखेरि शिक्षा र स्वास्थ्य क्षेत्र निःशुल्क हुनुपर्ने हो। निःशुल्क हुन नसके पनि सर्वसुलभ हुनुपर्ने हो। आज तपाईँको एउटा गरिबको छोरो एउटा सामान्य रोग लाग्दाखेरि, जटिल प्रकारको रोग लाग्दाखेरि कम मूल्यमा पनि त्यसले चाहिँ आफ्नो स्वास्थ्य उपचार पाउन पर्ने एउटा संवैधानिक ग्यारेन्टी भएको अवस्थामा जसरी यो प्रतिष्ठानका उपकुलपति सरिता भण्डारीले मनपर्ने तरिकाले तपाईँको शुल्क बढाएर एउटा किसिमको हामीलाई तपाईँको किसिमको मार्न र तिम्रो मर भनेर मर्ने ठाउँमा पुर्याउनु भएको छ। त्यसले हामी सरिता भण्डारी सिङ्गो राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानप्रति एउटा के चेतावनी दिन चाहन्छौँ भने पछाडि यदि तपाईँहरूले यो बढेको शुल्क फिर्ता नगर्ने हो र हामीलाई मर्न तयार पार्ने हो भने पछाडि तपाईँहरू पनि तपाईँको के अरे चुप लाएर बस्न सक्ने, तपाईँहरू त्यो सोफामा बस्न सक्ने वातावरण हामीले गराउनु। त्यो सोफाबाट चोटमा लिएर हामीले तपाईँलाई यहाँ पट्कनेछौँ, यहाँ तपाईँलाई हामीले झट्कनेछौँ। म यो चेतावनी दिन चाहन्छु। आज भन्नुहुन्छ भने पछाडि विद्यार्थी मुभमेन्टलाई, विद्यार्थी आन्दोलनलाई कसैले कमजोर नठाने हुन्छ। विद्यार्थी आन्दोलन हो राणा फाल्यो, विद्यार्थी आन्दोलन हो राजा फाल्यो। हामीलाई राजा राणा फालिसकेका व्यक्तिहरूलाई जालो हामी के भन्न चाहन्छौँ भने पछाडि यदि अझ पनि हाम्रो स्वास्थ्यमाथि, मेरो स्वास्थ्यमाथि, तपाईँको स्वास्थ्यमाथि, प्रसुति महिलाको स्वास्थ्यमाथि, वृद्ध महिलाको स्वास्थ्यमाथि, असहाय महिलाको स्वास्थ्यमाथि खेलवाड गर्ने, तपाईँको आज पैसा नलाग्ने ठाउँमा 12-12 हजार रुपियाँ सुत्केरी तपाईँको अपरेसनको शुल्क लिए यो पैसा कहाँ जान्छ? यदि म के भन्न चाहन्छु भने पछाडि संविधानमा के व्यवस्था छ? यदि प्रतिष्ठानले तपाईँको चलाउन नसक्ने अवस्था हो भने पछाडि नेपाल सरकारसँग पैसा माग्न सक्छ, नेपाल सरकारले पैसा दिन सक्छ। यदि नेपाल सरकारले पैसा दिँदैन भने पछाडि अदालत जाने स्पष्ट बाटो छ, मुद्दा लड्न सक्छ। मुद्दा लडेर पनि सरकारलाई पैसा दिलाउन बाध्य पार्न सक्छ। तर सरकारसँग जान नसक्ने, सरकारसँग जुझ्न नसक्ने, तर नेपाली जनता, दाङका गरिब तपाईँ किसानको छोरा, मजदुरका छोराहरूको स्वास्थ्यमाथि खेलवाड गर्ने आज यो कदापि हुन दिन्नौँ। हामीहरू तपाईँहरूको यो विकृतिलाई हिजोका दिनमा पनि हामी रोकेका थियौँ र भोलिका दिनमा पनि रोक्नेछौँ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु।